र युवाहरूमा नयाँ जोस भरिदिन चाहन्छु।
अहिलेदेखि नै कार्यकर्ता पोस्न पाइँदैन, राज्यको ढिकुटीले कार्यकर्ता पोस्न पाइँदैन। के को विकास गरेर 3 दिनमा बाटो बनाएको हुन्छ, 4 दिनमा सट्ट पर्छ। झापामा के को विकास गरेर सबै हाम्रो कार्यकर्ताको भुँडी मात्रै पालेको छ।
माइती माइती भन्दै हुनुहुन्छ, माइतीलाई नै छेडिराख्नु भएको छ।
मेरो बाउ आमा दाजुभाइ जो भए पनि भ्रष्टाचारले छोडिँदैन भने केपी ओली त मुला छिमेकी त हो नि। छिमेकी बालाई बाउले त भ्रष्टाचार गर्यो भने बाउलाई त न्याक्नुपर्छ भने त्यो त छिमेकी बाउ हो। छिमेकी बाउलाई छोडिँदैन नि, छिमेकी भनिँदैन नि।
फेरि झापालीले त केपी बा I love you मात्रै भन्छ नि त।
झापालीले भन्छ त म त झापाली मात्रै होइन, केपी बाकै घर छेउको हो नि त।
हजुर, के भन्नुहुन्छ तपाईँ?
किनभने यो सरकार उसले गरेको सुध्रिनुहोस्, अझै पनि सुध्रिनुहोस्। पाप कति गर्नुहुन्छ, नेपाली जनतालाई कति रुवाउनुहुन्छ, बन्द गर्नुहोस्। यो बकेटा रकम 22 अर्ब चुक्ता गर्नुहोस् भन्न चाहन्छु।
आइफोन 4 चाहिँ लन्च भएपछि आइफोन 3 ल्याउँदैन क्या आइफोनले। भनेपछि राजनीतिमा पनि के हुन्छ भने नयाँ नयाँ सफ्टवेयरहरू आवश्यक हुन्छ, नयाँ नयाँ पद्धतिहरू आवश्यक हुन्छ।
तानाशाही यो गुन्डाहरू पाल्न पाइँदैन। गुन्डा पाल्ने, तस्करहरू पाल्ने, माफिया मारवाडीको साथी पार्टनर, चोर तस्करको पार्टनर सरकार हामीलाई चाहिँदैन।
कृषकहरू पीडित हुनुहुन्छ, बेलामा मल नपाएर, बेलामा व्यवस्था नभएर भने हरेक क्षेत्रको मान्छे पीडित हुनुहुन्छ नि। हरेक क्षेत्रको मान्छे पीडित हुँदाखेरि चाहिँ ती पीडितहरूलाई सम्बोधन गर्नका लागि हामी आएका हौँ होइन। अब यो हाम्रो सङ्कल्प हो, हामी समाधानतिर जाने बेलामा हामी धेरै सङ्ख्यामा हुन्छौँ भन्ने हामीलाई विश्वास छ।
होइन, जनताले पनि त उहाँलाई साथ दिनुपर्ने, अलिक नपत्याएको हो कि भन्ने पनि लागेको छ।
होइन, साथ दिने भनेको उहाँहरूले कतिपय त अझ थाहा नै छैन हामी यहाँ छौँ भनेर होइन। त्यसले गर्दाखेरि हामीले नै उहाँहरूसँग पहुँच पुर्याउन सकिरहेको छैनौँ। हामी आफै पनि 3 दिन भयो यसरी आएको, हामी आफै पनि अर्गनाइज हुन कोसिस गरि।
विदेशका चाहिँ डलर खाने छ नि, डलरका खेती गर्नेहरू हो, यिनीहरूले देश बनाउँदैनन्। देश बनाउने भनेको युवै हो। तपाईँ जस्ता पत्रकार पनि अब राजनीतिमा लागेर तपाईँ अगाडि बढ्नुपर्छ।
धेरै कुराहरू हुन्छ नि। समग्र रूपले यो सिस्टमले, यो व्यवस्थाले यो व्यथिति, विसङ्गति, भ्रष्टाचारहरू निम्ति आएको छ क्या।
म वीर पुर्खाको सन्तति, म कहिले पनि अन्याय गरेको कसैले छ भने म सहन्न र यस्ता फोरमहरूमा म आउन चाहन्छु र युवाहरूमा नयाँ जोस भरिदिन चाहन्छु। किनभने अहिलेका युवाहरूले मुलुकलाई माया गर्छन्, अहिलेका युवाहरू भ्रष्टाचारमा लिप्त हुँदैनन्। अहिलेका हाम्रा सबै 1 करोड युवाहरू बिक्री भएका छन् विदेशमा, तिनीहरूलाई पनि बोलाएर सबै नेपाल हामी बनाउन चाहन्छौँ। किनभने नेपाल विश्वमा सबभन्दा सुन्दर, सबभन्दा धनी पनि हो।
अब यहाँ नारा बाजियो, यो सत्ता विरुद्धको आन्दोलन हो अथवा कुलमान घिसिङले जुन उठाउनु पर्ने बक्यौता रकम थियो त्यो उठाउनु पर्छको पक्षमा को आन्दोलन अथवा के हो यो चाहिँ?
यो भ्रष्टाचार खरब कमाउने, अरब केही अरब पैसा चाहिँ बत्तीको नतिर्ने, उद्योग व्यापारीका नाममा जुन ठगहरू छन् त्यसको लाइन जोडिदिनु भनेर प्रधानमन्त्रीले अर्डर दिएका छन्। त्यत्रो पैसा माफी मिना गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। त्यो कुराको अडान लिनुभयो अहिलेको हाम्रो प्राधिकरणको कार्यकारी निर्देशकले। लिखित रूपमा मलाई निर्णय चाहिन्छ भन्नुभयो। त्यसकारण प्रधानमन्त्रीको दाउ चाहिँ के छ भने कुलमान घिसिङलाई जसरी पनि निकाल्ने उहाँको दाउ छ। त्यसकारण कुलमान घिसिङलाई निकाल्नु भयो भने उहाँकै विरुद्धमा पनि यो आन्दोलन हो।
ए
भ्रष्टाचारको विरुद्धमा कोही आउँछन् र भ्रष्टाचारीलाई संरक्षण गर्छन् भने यो आन्दोलन सत्ताको विरुद्धमा पनि हो।
यो बङ्गलादेशको आन्दोलनसँग पनि जोडियो, सुरुमा प्रहरीको हस्तक्षेप पनि देखियो, केही युवाहरूलाई कुटपिट पनि गरिएको दृश्यहरू देखियो। यो आन्दोलनले चाहिँ कस्तो रूप लेला भन्ने धेरैको चासोको विषय पनि छ डाक्टर साहब।
यो आन्दोलन अहिले आगोको झिल्का हो, झिल्का बलिसक्यो। अब यसलाई कसैले दमन गर्न पनि सक्दैनन् र यो देशैभरि उठिसक्यो, अहिले हेटौडामा उठिसक्यो। तपाईँलाई थाहा छ कि छैन? सुदूर पश्चिममा, सुदूर पूर्वमा आन्दोलन उठिसक्यो।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, झापा दमकदेखि।
कहाँदेखि आउनुभयो? झापा दमकदेखि अहिले माइती घर मण्डलामा आन्दोलनको लागि आउनु भएको छ।
हजुर,
तपाईँहरूको माग चाहिँ के के हो?
हाम्रो माग के हो भनेदेखि यो 22।
दिदी नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
कहाँदेखि आउनुभयो?
दमक झापादेखि
माइती घरमा आउनु भएको छ, के को लागि आउनुभएको?
यो 22 अर्ब रकम, यो बिजुलीको यो रकम चुक्ता गर्नु पर्यो। ओली सरकारले यति चुक्ता गर्नु भएन भने हामी नेपाली जनताले किडनी लुसेर भए पनि चुक्ता गर्न तयार छौँ ओलीको। र यो खड्का प्रसाद ओलीको जहिले पनि तानाशाही, यो जहिले पनि गुन्डागर्दी पाल्न पाइँदैन। भ्रष्टाचारी यो माफिया सरकार मुर्दाबाद।
यो माफिया सरकार हामीलाई चाहिँदैन, यो व्यवस्था होइन। हामी यो बङ्गलादेश जस्तो बनाउन खोज्दैछौँ हामी होइन। बङ्गलादेश जस्तो बनाउनु नपरोस्, सुध्रिनुहोस्, अझै पनि सुध्रिनुहोस् खड्का प्रसाद ओली भन्न चाहन्छौँ हामी।
त्यत्रो खड्कबहादुर ओलीले त त्यत्रो विकास गर्नुभएको छ, भ्यू टावरहरू बनाउनु भएको छ।
भ्यू टावर के को विकास गर्नुभएको छ? दमकवासी खुसी छैनन् उहाँको भ्यू टावरले। त्यही भ्यू टावरमा उहाँले यति यो बकेटा रकम फिर्ता दिनु भएन भने दमकको भ्यू टावरमा लगेर खड्का प्रसाद ओलीलाई यहाँदेखिको घिसारेर दमकको भ्यू टावरमा लान हामी बाध्य हुनु नपरोस्। यति कुरा ध्यान दिएर सुन्नुहोस्।
अहिले प्रधानमन्त्रीले
र उहाँले गुन्डाहरू पाल्नु भएको छ। उहाँले अहिलेदेखि नै 84को लागि झापामा चलखेल रकम गरिरहनु भएको छ। अब बुढाउनु भयो, यो देशलाई चुस्न बन्द गर्नुहोस्, खड्का प्रसाद ओली बन्द गर्नुहोस्। तपाईँको यो जनताले अब सहन सक्दैनन्।
त्यो भ्यू टावर, जुन भ्यू टावर छ झापाको, त्यो भ्यू टावरले मा चढेर चाहिँ माथि टुपाउँदा र दार्जिलिङ सिक्किम हेर्नको लागि बनाएको भन्दै हुनुहुन्थ्यो।
अब यो एमालेको कार्यकर्ता भनेको सबै मेरो माइतीहरू हो होइन। कार्यकर्तालाई अब कति राम्रा छन् कति नराम्रा छन् होइन, तर यो अहिलेदेखि नै कार्यकर्ता पोस्न पाइँदैन। राज्यको ढिकुटीले कार्यकर्ता पोस्न पाइँदैन। के को विकास गरेर 3 दिनमा बाटो बनाएको हुन्छ, 4 दिनमा सट्ट पर्छ। झापामा के को विकास गरेर सबै हाम्रो कार्यकर्ताको भुँडी मात्रै पालेको छ।
माइती माइती भन्दै हुनुहुन्छ, माइतीलाई नै छेडिराख्नु भएको छ।
मेरो बाउ आमा दाजुभाइ जो भए पनि भ्रष्टाचारले छोडिँदैन भने केपी ओली त मुला छिमेकी त हो नि। छिमेकी बा, छिमेकी बालाई बाउले त भ्रष्टाचार गर्यो भने बाउलाई त न्याक्नुपर्छ भने त्यो त छिमेकी बाउ हो। छिमेकी बाउलाई छोडिँदैन नि, छिमेकी भनिँदैन नि।
फेरि झापालीले त केपी बा I love you मात्रै भन्छन् त।
झापालीले भन्छ त म त झापाली मात्रै होइन, केपी बाकै घर छेउको हो नि त।
हजुर, के भन्नुहुन्छ तपाईँ?
किनभने यो सरकार उसले गरेको सुध्रिनुहोस्, अझै पनि सुध्रिनुहोस्। पाप कति गर्नुहुन्छ, नेपाली जनतालाई कति रुवाउनुहुन्छ, बन्द गर्नुहोस्। यो बकेटा रकम 22 अर्ब चुक्ता गर्नुहोस् भन्न चाहन्छु।
केपी शर्मा ओलीले त यो बकौता उठाउनु नै भन्नुभएको छ नि।
उठाउनु भन्नुभएको छ, मुखले उठाउनु भनेर हुन्छ, व्यवहारमा उठाउनु परेन। उहाँको सबै पार्टनर तस्कर भ्रष्ट गुन्डा मात्रै छन् उहाँको साथीभाइ सबै। गुन्डा पाल्ने सरकार हामीलाई चाहिँदैन, भ्रष्टाचारी नेता हामीलाई चाहिँदैन।
देशको प्रधानमन्त्री जस्तो उच्च पदमा रहेका व्यक्तिलाई तपाईँले यसरी अन्टसन्ट बोलिरहँदाखेरि तपाईँमाथि कतै कारबाही हुन सक्ला, तपाईँलाई पनि पक्रेर लैजालान्।
अब हो हामी नेपाली जनताको लागि यो देश मुलुकमा शान्ति आउँछ भने, यो देशमा राम्रो हुन्छ भने नेपाली जनताको लागि हामी मर्न मार्न तयार छौँ नि त।
अब म प्रधानमन्त्री भएँ, न्यायको लागि टाढा जानु पर्दैन, म न्याय दिन्छु भनेर भनिराख्नु भएको छ। विभिन्न
हो बा, यो उखान टुक्का छोडिदिन्न, झापालीको बेइज्जत भइसक्यो। अब सुध्रिनु भन्न चाहन्छु हामी। सुध्रेर यो 22 अर्ब बकेटा रकम चुक्ता गर्नुहोस् बा भन्न चाहन्छु।
एउटा न्यायको एजेन्डा बोकेर कुलमान घिसिङमाथि जुन सरकारले एउटा ज्यादतीपूर्ण दुर्व्यवहारपूर्ण तरिकाले उनलाई निकाल्नलाई र माफियाहरू पोस्ने जुन अभियान प्रधानमन्त्री भएदेखि थाल्नुभएको छ, त्यो विरुद्ध युवाहरूले छेडेको आन्दोलनमा एकैबत्ता र साथ दिन आएको।
यसो नियोजित ढङ्गले नै कुलमान घिसिङप्रति चाहिँ आक्रमण गरेको हो या चाहिँ
हजुर, एकदमै नियोजित। यो केपी ओलीको योभन्दा पहिले कार्यकालमा पनि केपी ओली आइसकेपछि मन्त्रीमण्डलबाट तपाईँको निर्णय गराएर कुलमानलाई पेल्ने काम भएको थियो र जब पालो आयो त्यसपछि कुलमानलाई होइन कि उनले आफ्नो भारदारहरू, आफ्ना भिजिलान्तेहरूलाई फेरि नियुक्ति गरेर पछि फेरि प्रचण्ड सरकार आएर कुलमान घिसिङलाई नियुक्ति गरेको हो। अब अहिले केपी ओली आउने बित्तिकै फेरि कुलमानलाई पेल्ने काम भयो। यो हेक्का रहोस्, 35 अरब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई आज 82 अरब नाफा गराएर 47 अरब त खुद नाफा गराउन सफल, अन्ध्यारोलाई उज्यालो बनाउने कुलमान घिसिङमाथिको यो आक्रमण नेपाली जनताले सहन सक्दैनन्। नेपाली जनताले फेरि त्यो बर्बर 18 घन्टा 19 घन्टाको लोड सेडिङ सहन सक्दैनन्। त्यो विरुद्धको युवा आवाजलाई साथ दिन आएको। हामी त सधैँ सडकमा छौँ 365 दिन। जबसम्म यो व्यवस्था हामी जरोदेखि उखालेर फाल्दैनौँ, संवैधानिक राष्ट्र संस्था हिन्दू अधिराज्य र अखण्ड नेपाल हामी स्थापना गर्दैनौँ, तबसम्म हामी आन्दोलनमै हौँ। र पनि यही व्यवस्थामा रहेर पनि यही व्यवस्था राम्रो भन्ने खालका पनि आवाजहरू यदि देश र जनताको पक्षमा छन् भने त्यो आवाजको लागि हामी सडकमै आएर उहाँहरूलाई साथ दिने गरेको छौँ। त्यसैको निरन्तरता हो यो।
किन कुलमान घिसिङमाथि यस्तो षड्यन्त्र रचिएको हुन सक्छ?
होइन, जहाँ अपराध, जहाँ भ्रष्टाचार, जहाँ राष्ट्रघात, जहाँ देशद्रोह, त्यहाँ केपी ओली र एमाले उभिएको देखिएको छ आजसम्म। तपाईँ महाकाली बेच्दाखेरिको अवस्था 2053 सालको हेर्नुहोस्, एमसिसी पास गर्दाखेरि हेर्नुहोस्, गिरिबन्धु टी स्टेटदेखि लिएर तपाईँको बालुवाटार जग्गा प्रकरण हेर्नुहोस्, यी सबै कुराहरूमा केपी ओली मुछिने, बालेनलाई प्रहार गर्न पनि केपी ओली नै अगाडि सर्ने, अनि तपाईँको कुलमानलाई प्रहार गर्ने पनि केपी ओली नै अगाडि सर्ने। प्रचण्ड सरकार र रवि लामिछानेले राम्रो गर्दा गर्दै त्यो सरकारलाई रातारात तपाईँको अप्राकृतिक गठबन्धन गरेर पनि केपी ओली नै अगाडि सर्ने भनेपछि जबसम्म केपी ओली यो देशको सत्ता र शक्तिमा रहिरहेछन्, यो देशमा लुटतन्त्र मचिरहेको छ, जनताको खुन पसिना रगत चुसिरहन्छ र नेपाल आमा रोइरहन्छन्। त्यसकारण हामी यो तानाशाह केपी ओलीको राज्य सत्ता जुन देशभक्तहरूलाई दुःख दिने जुन उसले एउटा कर्म गरिरहेका छन् त्यस विरुद्धको आन्दोलित हौँ र युवाहरू दुःखी हुनु पर्दैन, किनकि आन्दोलन कहिलेकाहीँ अप डाउनहरू भइरहेको छ कि। अब पहिलो दिन एउटा देखेको थियो होला ज्यादा भएको, दोस्रो दिन तेस्रो दिन कम भएको जस्तो भोल्युम देखियो होला। यो भोल्युम होइन, यो तपाईँहरूले लिइरहेको जुन एउटा मिडिया छ डिजिटल मिडिया, यसमार्फत पनि 3 करोड नेपाली जनताले हाम्रो आवाजहरू हेरिरहेछन् र यो आन्दोलनलाई निरन्तरता दिइराख्नलाई युवाहरूलाई जोस जागर थप्नलाई हामी आएको हौँ।
त्यसै तपाईँले भने जस्तै हो, हामीले यसरी खिचेर हाल्छौँ भिडियोहरू, लाखौँ व्यक्तिहरू समस्या पुग्छ, तर जहाँनिर सहभागिता हुनुपर्ने हो, जहाँ उपस्थित हुनुपर्ने हो, तर सहभागिता त त्यति देखिएन नि। यति सहभागिताले
यो स्वाभाविकता काफी छ। यो बल्खुको आन्दोलन जस्तो त्यो तयारी गरेर गरेको आन्दोलन होइन। दुई चारजना युवाहरूले ल है अन्याय भयो कुलमानलाई, फेरि हामीले अन्धकारमा बस्नुपर्ने अवस्था आउन सक्छ, ल जागौँ भनेर गरिएको हो नि त। फेरि यो असार साउन भनेको तपाईँको पानी पर्ने सिजन, नपर्ने सिजन, फेरि रोपाइको सिजन, धेरै कुराहरू हुन्छ नि। समग्र रूपले यो सिस्टमले, यो व्यवस्थाले यो व्यथिति विसङ्गति भ्रष्टाचारहरू निम्ति आएको छ क्या। हामी जति छौँ यहाँ व्यवस्था विरुद्धकै आन्दोलनमा छौँ सबैजनाहरू।
भनेपछि व्यवस्था नै परिवर्तन हुनुपर्छ। यो व्यवस्था
पनि व्यवस्था परिवर्तन नभइकन अवस्था परिवर्तन हुँदैन। यो यदि यही अवस्थालाई सुधार्छु भन्यो भने त रवि लामिछानेको के हालत भयो हेर्नुहोस् न। काम गर्छु भन्दा गर्न दिएन, कसले दिएन? सिस्टमले दिएन, व्यवस्थाले दिएन। यो व्यवस्थामै तपाईँको प्रचण्ड सरी केपी ओली र देउवा नै खतरामा परेपछि रातारात रविलाई फालेर प्रचण्डलाई फालेर यिनीहरूले गठबन्धन गरे हो नि त। त्यसकारण यही अवस्था यही व्यवस्थामा रहेर केपी ओली नै सुध्रिन चाहे पनि सुध्रिन सक्दैनन् कि। त्यसैले व्यवस्था परिवर्तन आन्दोलनमा जाउँ भन्नलाई युवाहरूलाई पनि हामी आग्रह गर्छौँ। हामीले जसरी हिजो बल्खुमा आन्दोलन गरेका थियौँ त्योभन्दा ठुलो आन्दोलनको तयारी पनि हुँदैछ। त्यसको साथसाथै पनि यो जुन एउटा किता कितामा जस्तै अहिले कुलमानमाथिको आक्रमण भएको छ, जस्तै बालनमाथिको प्रहारहरू भइरहेको छ, यी यावत कुराहरूको लागि एउटा आवाज लिएर पनि हामी आन्दोलित छौँ। भन्दैछौँ नि, हामी त 365 दिनै सडकमा छौँ। चाहे मिडियाबाट हामीले त्यो सम्बोधन गरेका हौँ, चाहे साँच्चै नै सडकमा आएर हो, चाहे हिरासतमा बसेर होस्, चाहे देश दौडामा जहाँसुकै गएर होस्, हामी जबसम्म यो व्यवस्था र यही तानाशाहहरू रहिरहेको छन् यिनका विरुद्धमा आन्दोलन
अब भनेपछि यो व्यवस्थामा जो नेतृत्वकर्ता आए पनि हुने अवस्था चाहिँ त्यही नै हो। त्यसै कोही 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 कसैलाई पनि सुधार्न सकिँदैन।
त्यही नै हो। अलिकति सुन्नु न, अलिकति राम्रो गर्न खोजेको थियो नि प्रचण्ड सरकारले। हामी यो देशमा गौरवमा राष्ट्रसत्ता चाहने मान्छे, राजा चाहने मान्छे, तर प्रचण्डले राम्रो गर्न खोजेको थिए नि। पूर्व गृहमन्त्री समाते, पूर्व उप प्रधानमन्त्री समाते, आर्जु राणा देउवालाई जेल हाल्ने प्रयत्न भएको, गिरिबन्धुको केपी ओलीलाई तान्ने प्रयत्न भएको। त्यसपछि के भयो त भन्दा रातारात राष्ट्रिय अन्तर्राष्ट्रिय समीकरण बनेर व्यापारीहरूको ठुलो लगानीमा अहिले ओली सरकार बनाउनु पर्यो। यिनीहरू हेरेको हेरे भए निरीह भयो भने त गणतन्त्रले राम्रो काम गर्न खोज्दाखेरि पाउने पुरस्कार भनेको त सत्ताच्युत रहेछ नि त। प्रचण्डले त्यो कुरो बुझे। अब प्रचण्डलाई हामी आग्रह गर्न चाहन्छौँ, हामी रवि लामिछानेलाई आग्रह गर्न चाहन्छौँ, यो व्यवस्था तपाईँले जुन व्यवस्था ल्याउनु हो नि प्रचण्डजी 17,000 मारेर, यो व्यवस्था नै यो देशको लागि अभिशाप भयो। अब तुरुन्तै निर्णय बदल्नुहोस् र राजासँग मिलेर फेरि पनि ती देशद्रोहीहरू जो हिजो राजाकालमा पनि तपाईँको मन्त्री प्रधानमन्त्री खाए, जो लोकतन्त्र र गणतन्त्र पनि आज पनि उनीहरू नै मन्त्री प्रधानमन्त्री खाएको छन्, सत्ता र शक्तिमा उनीहरू नै छन्।
अहिलेको यो
फाल्ने काम त यिनीहरूले गणतन्त्रमा प्रचण्डलाई फाले, राजतन्त्रमा राजालाई फाले नि त, बदनाम गरायो नि। त्यसकारण हामी आग्रह गर्छौँ प्रचण्डलाई, हाम्रो व्यवस्था फाल्ने आन्दोलनमा तपाईँले सहयोग गर्नुपर्छ, होइन भने तपाईँको हालत तपाईँकै गणतन्त्रमा तपाईँलाई यिनीहरूले यही हालतमा पार्छन्।
उनीहरूले ल्याएको व्यवस्था उनीहरूले फाल्न तयार होला नि, उनीहरूले ल्याएको यो व्यवस्था उनीहरूले फाल्न तयार होला नि त। अब
नतयार भयो भने त ऊ सत्ताच्युत त गरिदिए त, फालिदिए त। केपी ओली र अहिले शेरबहादुर देउवाले फालेनन् त, दुईटा ठुलो दल मिलेर प्रचण्ड फालेनन् त। हारगुहार गर्नुपर्नेछ, सडकमा फेरि आउने बाध्यता भएको छ। उनले ल्याएको व्यवस्थामा सुन्नुहोस् न, प्रचण्डले ल्याएको व्यवस्थामा प्रचण्डलाई सडकमा फालिदिरहेछ भनेको अर्थ फाइदा कसले लियो त भन्दाखेरि देशद्रोही राष्ट्रघातीले लियो। यही संसदीय व्यवस्था विरुद्ध, यही शेरबहादुर देउवा केपी ओली विरुद्ध उनले जनयुद्ध लडेका थिए नि त, राजा विरुद्ध लडेका थिएनन् नि त। त्यसकारण हामी आग्रह गर्छौँ, आउनुहोस्, साथ दिनुहोस्, 24 घन्टामा फालिदिन्छौँ हामी यो व्यवस्था, 24 घन्टामा। किनभने सकिन्छ, प्रचण्डले चाहिँ साथ दिनुपर्छ, सकिन्छ।
सम्भव छ, सकिन्छ, व्यवस्था नै फाल्न सकिन्छ, व्यवस्था नै उल्टाउन सकिन्छ।
हाम्रो त आन्दोलनै त्यसैको छ, केही त्रुटि नभएको यो मङ्सिर 7 गते नै हामी फालिदिन्थ्यौँ। हेर्नुहोस्, 7, 8, 9, 10 यो 4 दिनमा हामी फालिदिन्थ्यौँ। त्यो हामीले कहीँ कहीँ चुक्यौँ, त्रुटि भयो।
त्यसकारण हाम्रो आन्दोलन चाहिँ जारी छ। फेरि पनि भन्दैछु प्रचण्डलाई र यो व्यवस्था राम्रो भन्नेहरूलाई, यो व्यवस्थामा जसले यो व्यवस्था लडेर लिएर आयो, 17,000 हत्याको आरोप खेपेछन् प्रचण्डले यही व्यवस्थाको लागि, तर उनी बाहिर छन्, उनलाई लहटेको लहटे छन्। मोज कसले गरिरहेछ, राज कसले गरिरहेछ भन्दा केपी ओली, शेरबहादुर देउपा, आर्जु देउपा, यही हो नि त। यिनीहरू नै होइन हिजो राजाकालमा उनी महाकाली बेच्ने। त्यसकारण प्रचण्ड सच्चिनुपर्छ र उनीले आफ्नो गरेको गल्तीलाई माफी मागेर राजा ल्याउने आन्दोलनमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
राजा आइसके पछाडि यो अहिले भइरहेका व्यतिथि विसङ्गति भ्रष्टाचार सबै अन्त्य हुन्छ भन्ने ग्यारेन्टी के छ?
हिजो त थिएन नि यतिको, हिजो त थिएन नि त यतिको। हिजो उद्योग कल कारखाना थिएन त यहाँ 300 भन्दा बढी ठुला उद्योग कल कारखाना छन् त अहिले। आज हिजो राजाहरू राष्ट्रिय कल कारखानालाई अभिवृद्धि गर्नलाई लागि परेको थियो भने अहिले यी नेताहरू तस्कर माफिया व्यापारीहरूसँग मिलेर जनताको खुन पसिना रगत चुसिरहेछन्। 22 अरब 26 करोड रुपियाँ कसको मिना गर्न भन्दैछन् केपी ओलीले अहिले, थाहा छ होला नि। ती 1,80,000 जनताको बिजुलीको लाइन काटेको छ, त्यसको पक्षमा सम्बोधन गरे केपी ओलीले। त्यसकारण यो सरकार र यी नेताहरू कसको पक्षमा काम गरिरहेका छन् भने यो ज्वलन्त उदाहरण भएन। यो बुझ्नुपर्छ नेपाली जनताले। अब यो छर्लङ्गै बुझेर सबै 3 करोड नेपाली जनता आएर यो व्यवस्था नै दोषी हो, यो व्यवस्था देश जसले बनायो उसलाई नै वास्तवमा राष्ट्र प्रमुखमा जिम्मा लाएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, म नेपाली जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री नियुक्ति गरौँ, राज संस्था एउटा राष्ट्र प्रमुख राजालाई अगाडि बढाउँ भन्ने हामीले माग अगाडि सारेको छौँ। त्यो मागमा प्रचण्ड एक दिन आउँछन्, आउनुपर्छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
तपाईँहरूको यो आन्दोलन निरन्तर चलि नै रहन्छ अब।
होइन, हामी त निरन्तर छौँ। अब यी साथीहरू चाहिँ कहिले औँसी पूर्ण आउँछन्, तर पनि हामीले उहाँहरूलाई साथ दिएका छौँ। त्यति हो।
हस्, धन्यवाद मनोजजी तपाईँलाई।
जय नेपाल। आमा दाइलाई
चुक्ता गर्नुपर्छ, खड्क प्रसाद ओलीले। तानाशाही यो गुन्डाहरू पाल्न पाइँदैन। गुन्डा पाल्ने, तस्करहरू पाल्ने, माफिया मारवाडीको साथी पार्टनर, चोर तस्करको पार्टनर सरकार हामीलाई चाहिँदैन।
अब जो आए पनि कानै चिरेका सबै त्यस्तै भन्दैछन् नि त, अब को आउनुपर्छ त यो देश बनाउनका लागि?
अब जनतालाई थाहा हुन्छ बिस्तारै होइन, थाहा हुन्छ, अब आएपछि थाहा हुन्छ को राम्रो नराम्रो भन्ने कुरो। र
तपाईँको नजरमा अहिले जसरी बङ्गलादेशमा युनुसलाई सरकारको नेतृत्व दियो, नेपालमा युनुस को होला?
हो त्यो दिन नेपालमा आउन बेर लाउँदैन, नेपालमा ल्याउन बेर लाउँदैनौँ त्यो दिन पनि हामी।
नेपालको युनुस को हुन सक्छ तपाईँको विचारमा?
हो त्यो दिन नि नेपालमा नि हामी युवा युवती एक भएर त्यो दिन ल्याउन बाध्य नगराउनुहोस्। खड्ग प्रसाद ओली भन्न चाहन्छु।
कुन व्यवस्था तपाईँले ल्याउन खोजेको खासमा?
होइन, अब यसमा यसलाई यो आन्दोलनमा चाहिँ के राजावादी साथीहरू पनि आउनु भएको छ, राजा आओ देश बचाऊ भन्ने साथीहरू पनि हुनुहुन्छ। तर म चाहिँ राजा आओ देश बचाऊ पक्षको मान्छे होइन। देशबाट प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी चाहिन्छ जो 5 वर्ष स्थिर शासन होस्। अब देशले हामीले चाहिँ पछाडि गाडी फर्काएर देशको समस्या समाधान हुँदैन। एउटा अभिभावकीय रूपमा हिजो पृथ्वीनारायण शाहको विरासतलाई उहाँलाई इतिहासलाई सम्मान गर्ने हो। अब भविष्यमा ब्याचलर पास गरिसकेका मान्छे गएर 11को जाँच दिँदैन क्या फेरि, त ब्याचलरको सर्टिफिकेट निकाल्ने हो नि त। अब योभन्दा उन्नत व्यवस्थामा जाने हो, प्रगतिशील व्यवस्थामा जाने हो। सफ्टवेयर चाहिँ माइक्रोसफ्ट 7 फेल भएपछि चाहिँ 8 के अरे 4 हालिन्न क्या, माइक्रोसफ्ट 8 हालिन्छ क्या। आइफोन 4 चाहिँ लन्च भएपछि आइफोन 3 ल्याउँदैन क्या आइफोनले। भनेपछि राजनीतिमा पनि के हुन्छ भने नयाँ नयाँ सफ्टवेयरहरू आवश्यक हुन्छ, नयाँ नयाँ पद्धतिहरू आवश्यक हुन्छ भने राजनीतिको र समाजको चरित्र पनि अगाडि बढ्ने हुन्छ। पानीलाई तपाईँले थुन्न सक्नुहुन्न, छेक्न सक्नुहुन्न, त्यो बाँध बनेर भत्किन्छ। यस हुनाले यो भन्ने पक्षमा हामी छौँ र म हाम्रो राष्ट्रवादी केन्द्र नेपाल त्यहाँ छ।
अहिले बङ्गलादेशमा साधारण एउटा आरक्षणको विषयलाई लगेर त्यत्रो ठुलो चाहिँ वर्ष मतलब चाहिँ एउटा इतिहास बोकेको अवामी लीगको नेतृत्व हसिना शेखलाई चाहिँ भाग्नुपर्ने परिस्थिति बन्यो।
फेल भयो, भाग्नु पर्यो, भाग्नु पर्यो, भाग्नु पर्यो।
नेपालमा त यस्ता इस्युहरू थुप्रै छन्। भ्रष्टाचारका इस्यु मात्र उठाउने भने मेरो प्रश्न सकाइदिनु न, भ्रष्टाचारका इस्यु मात्र उठाउने हो भने नेताहरूको मतलब चाहिँ भाग्नुपर्ने स्थिति आउन सक्छ।
के हुन्छ भने यो हजुर प्रत्येक नेता पर्छ।
तपाईँहरू चाहिँ एक ढिक्का भएर यो आन्दोलनलाई चाहिँ अगाडि बढाउन नसकेको स्थिति त सही हो नि।
अब यस्तो हुन्छ सर, तपाईँ दोलाल घाटमा नपुगिकन इन्द्रावती र चाहिँ भोटेकोसी मिसिन्नन् क्या। सो दोलाल घाटमा पुगेपछि इन्द्रावती छुट्टै, भोटेकोसी छुट्टै हुँदैन। त्यसपछि कोसी हुन्छ, सुनकोसी हुन्छ। तपाईँ खुरकोट पुगिसकेपछि त्यहाँ चाहिँ तामाकोसी, सुनकोसी र भोटेकोसी मिसिन्छन्। जब यो समय आइसकेपछि, परिस्थिति आइसकेपछि यो मिस्सेन त्यो मिस्सेन भनेर हामी आत्तिन पर्दैन। जब खुरकोट आइसकेपछि तिनवटा हेर्नुहोस्, तामाकोसी, सुनकोसी, भोटेकोसी मिलेर एउटा कोसी बन्छ। यो आन्दोलनको रूप पनि त्यस्तै हो। तपाईँले पहिलो विश्वयुद्ध हेर्नुहोस्, पहिलो विश्वयुद्धमा अस्ट्रिया र हङ्गेरीको टसलबाट सुरु भयो, 3-4 करोड मान्छे मरे। दोस्रो विश्वयुद्धमा जर्मनी र चाहिँ रसियाको चाहिँ जर्मनीले पोल्यान्डमाथि एट्याक गरेर सुरु भयो। त्यसै गरी यो चाहिँ बङ्गलादेशमा कोटाको विषयबाट सुरु भयो होइन। यो प्रत्येक साना साना इस्युबाट सुरु हुन्छ। त्यो इस्युमा बृहत्तर छलफल हुँदै जान्छ, बहस हुँदै जान्छ र यो कन्टेम्पोरेरी रिजन भन्छ क्या। त्यो आन्दोलनमा, युद्धमा, क्रान्तिमा, परिवर्तनमा चाहिँ एउटा कुनै निश्चित विषयबाट सुरु हुन्छ। त्यो।
विषयले चाहिँ तन्किँदै तन्किँदै जान्छ। जस्तो
सोमजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
ल, अब यो दिनौँ दिनौँ चाहिँ तपाईँहरूको आन्दोलन भइरहेछ, तर एक दिनपछि अर्को दिन भिड अलिकति मास पनि कम भएको छ। तपाईँहरूलाई जनताले पत्याएनन् कि अथवा तपाईँहरूले बुझाउन सक्नु भएन कि खास के भइरहेछ अहिलेको अवस्थामा?
तपाईँले कुन आँखाले हेरिरहनु भएको छ? तपाईँको चस्माको पावर कम भएको हो कि जस्तो लाग्यो मलाई। मास त झन् बढेको बढे देख्छौँ हामीले।
अँ अँ
आज हिजो जुन मास थियो, आज त माइती घरको तल्लो लेभलबाट माथिल्लो तहसम्म मान्छेको भिडम्बरी थियो, ठेलमठेल थियो। यसर्थ मास कमी भएको होइन। अनि अर्को कुरा फेरि मान्छे कमी हुनु, मास कमी हुनु ठुलो कुरा होइन। हाम्रो आवाजहरू ठुलो ठुलो हुनु चाहिँ ठुलो कुरा हामीलाई त्यो लाग्छ। हाम्रो सिद्धान्त, विचार, आवाज र हामीले उठाएका एजेन्डा ठुला छन्। हामी मास एकजनाले पनि त संसार हल्लाउन नसकेका हो र हामी तिनजनाले पनि सरकारलाई हल्लाएर हिँडिरहेका थियौँ। र आज त यो ठुलो विशाल मास 200-300 मास भनेको सानो मास होइन। अब यो मास चाहिँ हामीले अब बृहत रूपमा यो शनिबारलाई एउटा ठुलो आम सभाको आयोजना गर्ने तयारीमा छौँ। हामी उद्घोष पनि गर्छौँ भोलि पर्सिको दिनमा। त्यो दिनलाई लक्षित गरेर शनिबार चाहिँ यो राष्ट्र, यो देशका यी सत्तावादी दलहरूलाई चाहिँ हामी हल्लाउने किसिमले एकदमै पूर्व तयारीको साथमा अगाडि बढेका छौँ। त्यो दिन तपाईँले देख्नुहुन्छ
भनेको जोस घट्या छैन त्यसो भए होइन त, अस्तिको दिनमा जे भए पनि।
जोस घट्या भए म तपाईँको अगाडि उभिनु उभिन थिएन होला, म घर आनन्दले सुतेर बस्थेँ क्या।
अँ अँ ल, अब सुन्नु न, अब तपाईँहरू सडकमा हुनुहुन्छ, सरकारले तपाईँहरूको मागलाई व्यवस्था गरिरहेछ अथवा तपाईँले भनेका मुद्दाहरूलाई नसुनेको जस्तो देखिया छ, के हुन्छ?
किन जोस घटाउनु पर्यो?
कहिलेसम्म तपाईँहरू सडकमा यसरी नै कराइरहने भन्नुहोस् त?
हेर्नुहोस्, हाम्रो एकमात्र एजेन्डा के हो भने यो बालुवाटारबाट प्रधानमन्त्रीलाई लखेटेर त्यो प्रधानमन्त्रीको ठाउँमा हाम्रा साथीलाई प्रधानमन्त्री बनाउने हाम्रो एजेन्डा हो। त्यो नितान्त तपाईँलाई लाग्छ होला यो गफाने जस्तो लाग्छ होला।
होइन, देशले चुनेर पठाएको, जनताले चुनेर पठाएको प्रधानमन्त्री तपाईँहरू लखाट्ने कुरा गर्दै हुनुहुन्छ है, सामान्य कुरा गरिरहनु भएको छ नि तपाईँहरूले।
कहाँ देशले चुनेर पठायो? देशले चुनेर पठाएको प्रधानमन्त्रीलाई तपाईँले चुन्नु भएको हो, तपाईँले भोट हाल्नु भएको थियो अहिलेको केपी ओलीलाई।
होइन, देशका जनताले त हालेर पठायो नि त उनलाई।
देशका जनताले होइन हो सर, झापाका केही सीमित जनताले, त्यो पनि त्यो पार्टीका कार्यकर्ताले हाल्न पठाएको हो क्या?
अँ अँ
त्यहाँ गएर सोध्नुहोस् न, मैले कस्ता मान्छेलाई पठाएको छु भन्दा आज भित्तामा टाउको ठोकेर रुन विवश छन् बिचरा। त्यस्ता व्यक्तिबाट चुनिएका पात्र न मैले भोट हाल्या हो केपी ओलीलाई, न तपाईँले हाल्या हो। यहाँ अधिकांश सबै साथीले कसैले हाले जस्तो लाग्दैन, तर हामीले प्रधानमन्त्री मान्नुपर्ने, तपाईँले पनि मानिदिनु पर्ने, मैले पनि मान्नुपर्ने, सबैले मान्नुपर्ने। यो संस्कारको अन्त्य हुन्छ र लेखेर राख्नुहोस्। त्यो दिन नितान्त छिटै आउँदैछ। हामी सबै भूमिगत रूपमा तयारी गरेर हिँडेका छौँ। यो सरकारबाट, यो सत्ताबाट यी प्रधानमन्त्रीले चाँडै राजीनामा मात्र होइन, सत्ताच्युत हुनेछन्, भाग्नेछन्। र त्यो।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ अभियन्ता कुमार बस्नेत। उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ। कुमार बस्नेतजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ माइती घरमा आउनु भएको छ। तपाईँ यो अहिले जुन मुभमेन्ट भइरहेको छ माइती घरमा, केही दिन अगाडि मात्र झडप पनि भएको थियो, त्यसैमा ऐक्यबद्धता जनाउन उपस्थित हुनुभएको हो।
एक त नि हो मेरो
यहाँ तपाईँ किन ऐक्यबद्धता जनाउनका लागि उपस्थित हुनुभयो?
यो व्यवस्था र अवस्था फेर्न एक। दोस्रो कुरो अहिले यो माइतीघर मण्डलामा पुलिस प्रशासनले गरेको ज्यादती र यो व्यवस्थाले गरेको सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष र यो व्यवस्थाले 2072 सालको संविधानले गरेको ज्यादतीको विरुद्धमा र हामीले खोजेको के भने व्यवस्था र अवस्था चेन्ज गर्ने।
तपाईँले व्यवस्था र अवस्था परिवर्तन गर्नका लागि यहाँ आएको त भन्नुभयो, तर अब कस्तो व्यवस्था र कस्तो अवस्था देशमा ल्याउन तपाईँ यहाँ आउनुभएको?
एउटा कुरो के भने 2007 साल, 17 साल, 46 साल, 65, 63देखि 80मा हेर्ने हो भने नि यो व्यवस्था र अवस्था 30 लगभग लगभग गणतन्त्रले शासन गरेको 30 वर्ष भयो। तर राजाले गरेको कार्यकाल र गणतन्त्रले गरेको कार्यकालमा 100को 100% राजाको कालमा चाहिँ राम्रो थियो भन्ने मैले बुझेको छु। किनभने
7 सालमा, 17 सालमा, 46 सालमा, 62, 63मा तपाईँले अहिले भने जस्तै व्यवस्था र अवस्था परिवर्तन गर्नका लागि भनेर आन्दोलन त भएकै हो। अब आज हामी यतिखेर 2080मा छौँ, फेरि पनि तपाईँ व्यवस्था परिवर्तन गर्न भनेर सडकमा आउनु भएको छ। कस्तो व्यवस्था आयो भने मात्र त्यो दिगो रहन्छ र देशको विकास हुन्छ, जनताले सुख पाउँछन्।
होइन, हामीले खोजेको भनेको 2047 सालको संविधान सहितको 2047 सालको संविधानलाई बिउताएर एउटा संस्था खोजेको। एउटा संस्था भनेको के हो भने नि राज संस्था हो। राज संस्थाले हामीले खोजेको अभिभावक खोजेको अहिले
अनि 62, 63मा चाहिँ राष्ट्र संस्थाको अन्त्य गर्न भनेर आन्दोलन भयो, त्यतिखेर चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
होइन, हामीले गरेको छैनौँ। होइन, हामी निरन्तर देशको लागि आज 14 वर्ष सडकमै छौँ। व्यवस्था अवस्था फेर्नका लागि सडकमै छौँ।
सडकबाट हामी लड्न र मार्न र मर्नका लागि हामी तयार भएको छौँ।
62-63 सालको जनआन्दोलन जसले राज संस्थालाई अन्त्य गर्यो, गणतन्त्र स्थापना भयो, अहिले हामी गणतन्त्रमा छौँ। त्यतिखेर चाहिँ तपाईँहरू राज संस्था नै चाहिन्छ, त्यो राज संस्था नै ठिक छ भनेर सडकमा किन आउनु भएन भन्ने मेरो प्रश्न।
होइन, कारण के हो भने नि, राज संस्थाभित्र केही दलालीहरूले गरे, कोही विदेशीका दलालीहरू परे, कोही डलरमा बिक्ने परे, कोही भारूमा बिक्ने पर्ने, होइन
अब आजका आन्दोलनकारीहरू पनि त त्यस्तै नहोलान् भन्ने आधार के छ?
होइन। राष्ट्रवादीहरूलाई मेरो एउटा तपाईँको मिडिया मार्फतबाट मैले के भन्न चाहन्छु भने, आम नेपाली जनता तपाईँको मिडिया मार्फतबाट देश विदेशमा हेरेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि के गर्नुपर्छ भने, यो व्यवस्था र अवस्था फेर्नलाई राष्ट्र, राष्ट्रियता, धर्म, पहिचान होइन, गुठी, त्यस्तै काठमाडौँ, भक्तपुर, ललितपुरका होइन ती तिनवटा जिल्ला जुन दिन उठ्छ त्यो दिन नेपालको गणतन्त्र, सङ्घीय गणतन्त्र।
होइन, सारा जनता उठे भने त जे पनि हुन सक्छ, परिवर्तन नै जनताले गर्ने हो, त्यो त ठिक हो। तर यहाँ त के भने एउटा झुन्डले अलिक ठुलो डम्फु बजाउँछ, ड्वाङ्ग गर्छ, अर्कोले अलि सानो ट्याङ्ग गर्छ, आफ्नो आफ्नै डम्फु बजाएर अवस्था परिवर्तन हुन्छ?
होइन होइन, मैले खोजेको के छु भने नि, जति पनि अहिले राजेन्द्र लिङ्गदेन होस्, चाहे कमल थापा होस्, चाहे वीर गोर्खालीको होस्, चाहे शिवसेनाको मान्छे होस्, देशभक्त मान्छे नि एकता भएर एकरूपता भएर जागा नेपाली जागा, यो देश बचाउनलाई तमाम नेपालीहरू अहिले यहाँ दिदीबहिनीहरू हेर्नु त पीडित कति छन्। ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा अहिले ब्याङ्कले गरेको ज्यादतीहरूको विरुद्धमा तमाम नेपालीहरू, तपाईँहरू जस्ता पत्रकारहरू भाइहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा 12 क्लास पास गर्ने साथै विदेश जानुपर्ने अवस्था छ। न कल कारखाना छ, उद्योग धन्दा छ, न केही छ। भएका कल कारखाना उद्योग धन्दा बेचेर अहिले घर बनाउनेलाई अहिले गणतन्त्र आइसकेपछि 46 पछाडि जति पनि उब्जाउ हुने खेती जग्गा छ नि अहिले घर बनाइदियो। घर बनाएपछि हिजोको दिनमा हाम्रा उत्पादन भएको धानहरू विदेशमा दिने थियो, अहिले विदेशबाट निर्यात गर्नु परेछ। भनेपछि तमाम समस्यामाथि समस्या छ।
तमाम समस्या छन्, समस्यै समस्या छन्।
तर
यही समस्याको समाधान गर्नका लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। रवि लामिछाने सरकारमै गए दुई दुई पटक। तपाईँ रवि लामिछानेप्रति चाहिँ त्यतिखेर आशावादी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? अहिले तपाईँले कसरी विवेचना गर्नुहुन्छ? त्यस्तै गरेर बालेन शाह पनि अहिले काठमाडौँ महानगरपालिकामा उदाएका छन्। काठमाडौँ महानगरपालिकामा उहाँको काम कारबाहीलाई लिएर धेरै जसो जनताहरू चाहिँ सन्तुष्ट भएको पनि पाइएको छ। तपाईँले चाहिँ कसरी विवेचना गर्नुहुन्छ यी दुई नयाँ? त्यस्तै गरेर अब उता धरानमा पनि हेर्नु है, हामीले भुल्नु हुँदैन, हर्क साम्पाङको पनि कुरा भइरहेछ, गोपी हमाल हेटौँडामा, तपाईँ अहिले यहाँ हुनुहुन्छ, कसरी विवेचना गर्नुहुन्छ?
अर्को
यी चारजनाहरूबाट केही आशा गर्न सकिन्छ?
आशा गर्ने ठाउँ केही छ तर केही छैन। कारण किन भन्छ भने रवि लामिछाने भनेको मैले फेसबुकमा राखेको मान्छे हुँ, एउटा कुरो। दोस्रो कुरो रवि लामिछानेलाई के भन्छु भने अहिले गृहमन्त्रीमा जानुहुने थिएन एक, किनभने उसको नि आफ्नो आफ्नो काण्ड छ नि त। कहिले नागरिक काण्ड, कहिले पासपोर्ट काण्ड, कहिले के अरे लघुवित्त सहकारी फाइनेन्समा यति खायो भने आइरहेछ नि। त्यो आउनको कारण के थियो भन्दाखेरि ऊ पनि अहिले विदेशमा भएका आफ्नो श्रीमतीलाई त यहाँबाट त पैसा उठाउने विदेशमा पठाउने हो नि त। तर हाम्रो भनाइ के भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय गणतन्त्र धर्मनिरपेक्षतालाई फाल्नको लागि आएको होइन, ऊ बचाउनको लागि आएको भन्ने मैले बुझेको छु, एउटा कुरो। अब अर्को कुरो, काठमाडौँका जुन बालेन शाह जुन छ, गोपी धरानको हर्क साम्पाङ, त्यस्तै नेपालगञ्जको गोपी हमाल जस्ता व्यक्तिहरू अहिले तमाम युवाहरू अब जाग्नु पर्यो। युवा जागेर देश विकाने अहिले दुई चारजनाले गर्दाखेरि त यस्तो कायपलट गरेका छन् भने यी अहिले 46 पछाडिका जति पनि गणतन्त्रका यी दलालीहरू झोलेहरू छन् नि, विदेशका चाहिँ डलर खाने छ नि, डलरका खेती गर्नेहरू हो, यिनीहरूले देश बनाउँदैनन्। देश बनाउने भनेको युवै हो। तपाईँ जस्ता पत्रकार पनि अब राजनीतिमा लागेर तपाईँ अगाडि बढ्नुपर्छ र युवाहरूले
देश बनाउने त्यसो भए बालेन शाह हो, गोपी हमाल हो, मनोज सापकोटा हो, अब तपाईँ हो, होइन?
होइन,
ठिक छ, हामी आशा गरौँ तपाईँहरूले अब देश बनाउनु हुनेछ, अवस्था व्यवस्था परिवर्तन गर्नुहुनेछ।
मलाई मन्त्री सन्त्री केही चाहिँदैन, म सेनाको मान्छे हो, म 20 वर्ष जाइरहेर आएको, म सेनाको मान्छेलाई पनि चुनौती दिन्छु। हिजो दरबार काण्डको हत्याकाण्ड हुँदाखेरि नेपाली सेनाभित्र दुईटा बटालियन बस्छ राजदरबारभित्र, एउटा सैनिक प्रहरी बस्छ, एउटा बाहिनी बस्छ। त्यस्तो ठाउँमा अहिलेको नेपाल सरकार भएको बेलामा त्यति बेला साई नेपाली सेना थियो, अहिले नेपाल सेना छ। नेपाल सेना यसरी बिक्यो कि पैसामा बिकेको छ। त्यसो भएर मैले प्रधान सेनापतिलाई पनि भन्छु कि तमाम अब आवश्यक किन भइसक्यो भने यो देश एउटा खाल्टोमा जाँदैछ। कहाँ खाल्टोमा जाँदैछ भने युक्रेन हुन्छ कि बङ्गलादेश हुन्छ कि होइन, त्यसको बङ्गलादेश हुन नदिनको लागि हामीले आवश्यक भनेको 2047 सालको संविधान सहितको राजा र राज संस्था आवश्यक छ भन्ने मैले बुझेको छु।
तपाईँहरू यहाँ आउनु भएको छ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।